नेपाली कांग्रेसको महाधिवेशनको क्रममा कतिपय जिल्लाको क्रियाशील सदस्यता टुङ्गो लागेर सार्वजनिक हुन पनि बाँकी छ। कतिपय जिल्लाको हकमा भने, अधिकांश जिल्लाको हकमा भने वडा तहको अधिवेशन सम्पन्न भएर पालिका तहको अधिवेशनको मिति 9 गतेका लागि निर्धारित छ। यो बेलामा नेपाली काँग्रेस केन्द्रीय समिति अन्तर्गतको पार्टी पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक आज बस्यो। सम्माननीय प्रधानमन्त्री एवं पार्टीका सभापति शेरबहादुर देउवाको सभापतित्वमा आज बसेको बैठकले गहिरो विमर्श गरेर, छलफल गरेर अहिलेको बेलामा अधिवेशनका सबै प्रक्रियाहरूलाई जहाँ अवरुद्ध छन् त्यसलाई सहमतिपूर्वक निकास दिँदै जाने, जहाँनिर प्रक्रिया अघि बढेका छन् ती प्रक्रियाहरूको सन्दर्भमा पनि एउटा निश्चित टुङ्गो गर्ने भन्ने विषयमा छलफल गर्यो। मूलतः नेपाली काँग्रेस पार्टीको निर्वाचनका जति प्रक्रियाहरू छन् यी सबै प्रक्रियाहरू पार्टीको केन्द्रीय निर्वाचन समिति मार्फतबाट निर्वाचन समितिको नेतृत्वमा निर्वाचन समितिले खटाएका प्रतिनिधिहरूले स्थानीय स्थिति बमोजिम गर्दै आउनुभएको छ, गर्ने हाम्रो प्रचलन छ। त्यसैले अहिले जुन ठाउँमा वडा तहको अधिवेशन सम्पन्न भएको छ ती ठाउँहरूको हकमा 9 गतेका लागि निर्धारित पालिका स्तरीय जुन अधिवेशन छ त्यो यथावत छ र 9 गतेको लागि त्यो निर्धारित समयमै, पूर्व निर्धारित समयमै पालिकाहरूको अधिवेशन हुनेछ। पार्टीको अन्य तहको अधिवेशन 9 गते पछाडिका अधिवेशनहरूको सन्दर्भमा एकातर्फ केही जिल्लाहरूको क्रियाशील टुङ्ग्याउने जे विषय छ त्यसलाई पनि सँगसँगैमा लिएर जाने कुरालाई दृष्टिगत गर्दै पार्टीको केन्द्रीय निर्वाचन समितिले आवश्यकता अनुसार यसबारेमा प्रक्रियालाई कुन रूपमा लिएर जाने भन्ने कुरा टुङ्गो गर्दछ। आजको बैठकले त्यसैले 9 गतेको लागि पूर्व निर्धारित पालिका स्तरीय अधिवेशनलाई सम्पन्न गर्ने गराउने सन्दर्भमा सहमति बनाएको छ भने अर्कोतर्फ 9 गते भित्रैमा बाँकी जिल्लाहरूको क्रियाशील सदस्यता जहाँको टुङ्ग्याउन बाँकी छ तिनलाई पनि टुङ्ग्याउने गरी आफ्नो काम गर्ने गतिलाई चाहिँ बढाउने भन्ने निर्णय पनि गरेको छ। त्यसको लागि निर्धारित 3 जनाको समिति छ। त्यो समितिले व्यवस्थित तरिकाले, प्रभावकारी तरिकाले र गति बढाएर कार्य गर्नु नै हुनेछ। र अन्य तहको सन्दर्भमा अहिलेको बैठकबाट भएको विषय यति मात्रै छ कि पार्टीको केन्द्रीय निर्वाचन समितिले अन्य जिल्लाको क्रियाशीलताको विषय र अहिले जारी रहेका विषयहरूलाई समायोजन गरी उपयुक्त सन्तुलन गरी उपयुक्त समयावधि जुन रूपमा निर्धारित छ त्यसलाई कुन रूपमा अगाडि लाने भन्ने कुरो बाँकी कुरा निर्वाचन समितिले गर्छ। म देशैभरिका नेपाली काँग्रेस पार्टीका आदरणीय साथीहरूलाई, शुभचिन्तकहरूलाई, शुभेच्छुकहरूलाई 9 गतेका लागि निर्धारित भएको पालिका अधिवेशन जे छ त्यसलाई उत्साहपूर्वक अगाडि बढाउनलाई, बडा हार्दिकतापूर्वक अगाडि बढाउनलाई, जहाँ सर्वसम्मत हुन्छन् सर्वसम्मतको प्रक्रिया, जहाँ सर्वसम्मत हुन्नन् त्यहाँनिर बडा लोकतान्त्रिक स्वस्थ अभ्यासको बाटोबाट टुङ्गो गर्नका लागि अपिल र आग्रह गर्दछु र मिडियाका साथीहरूलाई र उहाँहरूलाई पनि थप अन्य प्रक्रियाको बारेमा निर्वाचन समितिले जानकारी गराउने जानकारी पनि म गराउन चाहन्छु। अब आजको बैठक मूलतः पार्टीको आन्तरिक जीवनसँग सम्बन्धित विषय थियो। जहाँसम्म मन्त्री परिषदको विस्तारसँग सम्बन्धित विषय छ, यो नेपाली काँग्रेस पार्टीको आन्तरिक विषय जति हो त्योभन्दा बढी सम्माननीय प्रधानमन्त्रीले पार्टीका साथीहरूसँग सल्लाह परामर्श गरेर गर्ने विषय हो। त्यसकारणले आजको बैठकमा मन्त्री परिषद विस्तार कहिले गर्ने, को को गर्ने, पार्टीबाट कति हुने, यी यस्तो विषयहरूमा हामी प्रवेश गरेनौँ। आज अनौपचारिक रूपमा आए, औपचारिक रूपमा नेपाली काँग्रेस पार्टीको आजको अधिवेशनसँग सम्बन्धित विषयमा केन्द्रित रह्यो। एनआरएनको नेतृत्वको सन्दर्भ त एनआरएनका साथीहरूले छलफल गर्ने विषय हो नि। गैर आवश्यक नेपालीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूको अधिवेशन हुँदैछ, त्यसलाई हामीले स्वाभाविक रूपमा नजिकबाट हेर्छौँ, चासो राख्छौँ। हाम्रो शुभेच्छा छ बाहिर रहेका नेपालीहरूको मन, नेपालीहरूको भावना नेपालसँग निरन्तर गाँसियोस् र एनआरएनको अधिवेशन सार्थक बनोस्, सफल बनोस्। तर हामीले त्यहाँको सन्दर्भमा चाहिँ नेतृत्वको सवालमा चाहिँ हाम्रो विषय विधिवत रूपमा त्यो विषयवस्तु हाम्रो थिएन, होइन। अहिले भर्खरै मैले बताएँ त यसबारेमा 9 गतेको लागि जे छ यथावत छ। 9 गतेको बिचमा अन्य जिल्लाको क्रियाशीलको विषयलाई पनि टुङ्ग्याउने भन्ने सहमति भएको छ। त्यो टुङ्ग्याउँदै गर्दाखेरि बाँकी त निर्वाचन समितिले गर्ने विषय जे हो निर्वाचन समितिले गर्छ। अहिलेलाई चाहिँ जे निर्धारित छ त्यो निर्धारित विषय 9 गतेको लागि हुन्छ। अन्य तहको हकमा कुन रूपमा जाने, अरू क्रियाशील टुङ्ग्याएर जाँदै गर्दा सँगसँगै लिएर जाने या अलग रूपमा लिएर जाने भन्ने विषय चाहिँ पार्टीको केन्द्रीय निर्वाचन समितिले टुङ्गो गर्छ।
होइन, वरिष्ठ
आजको बैठकले चाहिँ अब निर्वाचन समितिले गर्ने कुरालाई निर्वाचन समितिका सुयोग्य साथीहरूले आवश्यकता अनुसार कन्सल्ट गरेर जे टुङ्गो गर्नुहुन्छ पार्टीले त त्यसलाई लिएरै जाने हो।
छलफल त भएको हो दसैँपछि सार्ने भनेर।
सँगसँगै विविध विषय आएका हुन्, तर अहिले मैले तपाईँहरूलाई भन्दै गर्दा विविध आएका सबै कुरा भन्ने भन्दा पनि हामीले जे रूपमा सल्लाह परामर्श गरेका छौँ त्यही विषयलाई मैले राख्ने हो।
आज हामीले धेरैवटा निर्णयहरू गरेनौँ। हिजो हामीले 5वटा समूहमा राजनीतिक प्रतिवेदनमाथि छलफल गरी परामर्श प्राप्त गर्नको निम्ति, सुझावहरू प्राप्त गर्नको निम्ति समय दिएका थियौँ। ती पाँचैवटा समूहले आज समूह छलफलबाट निक्लेका निष्कर्षहरू बैठकका सामु प्रस्तुत गरे। यो समूह छलफलको नेतृत्व समूह नम्बर 1बाट रामकुमारी झाँक्री, 2बाट रामचन्द्र शाह, 3बाट रमा आले, 4बाट श्रीप्रसाद शाह र 5बाट कमरेड दिनेश राईले गर्नुभएको थियो। उहाँहरूले दिएका महत्त्वपूर्ण सुझावहरूलाई ग्रहण गर्दै पार्टी केन्द्रीय कमिटीको बैठकले त्यसलाई स्वीकार गर्दै त्यसका सुझावहरूसहित राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने गरी पारित गर्न प्रस्ताव गरियो र यो प्रस्ताव पारित भएको छ। उहाँहरूको सुझावको सारांशमा संश्लेषण गर्दै पार्टी अध्यक्ष माधव कुमार नेपालले केही विषयहरूको चर्चा गर्नुभएको छ। चर्चा गरिएका विषयहरूमा खास गरी जनताको बहुदलीय जनवादका सन्दर्भमा उठेका प्रश्नहरूको बारेमा उहाँले प्रष्टीकरण दिँदै भन्नुभएको छ कि जनताको बहुदलीय जनवाद पनि मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गर्ने सन्दर्भमा देखा परेको त्यसको एउटा सृजनात्मक अध्याय हो। यसलाई हामी थप विकसित गर्नेछौँ। आजभन्दा अगाडि नेकपा एमाले जनताको बहुदलीय जनवादलाई कुरूप गर्दै गएको थियो, यसलाई विरूप बनाउँदै गएको थियो। या त यसलाई देवत्वकरण गर्ने र जनताको बहुदलीय जनवादलाई वेद पुराण जस्तो कहिले परिवर्तन हुन नसक्ने बनाउँदै लगिएको थियो, या त यसलाई यति विकृत बनाइएको थियो कि जबजको आदर्श भनेकै आजका व्यवहारहरू नै यदि जबजका आदर्श हुनु भने जबजको पनि काम छैन भन्ने ठाउँमा पुर्याउन लागि थियो। हामी यसबाट मुक्त हुन चाहन्छौँ। जबजका सारभूत विचारहरूलाई पक्र्दै समाजवाद र समृद्धिको यात्रामा जाने हामीले अठोट गरेका छौँ। यो कुरालाई उहाँले अत्यन्तै प्रष्ट पार्नुभयो र हाम्रो देशको निर्वाचन प्रणालीको सन्दर्भमा सुधार गर्नुपर्छ भनेर, पार्टीले नयाँ राम्रा समाजवादी नीति र कार्यक्रमहरू ल्याउनुपर्छ भनेर कार्यकर्ताहरूले, केन्द्रीय कमिटीका सदस्यहरूले धेरै सुझाव राख्नुभएको छ। यसलाई इन्कर्पोरेट गरेर, समावेश गरेर हामीले लेख्ने बृहत हाम्रो राजनीतिक पत्र जे कमरेड झलनाथ खनालको नेतृत्वमा बनेको एउटा हाम्रो राजनीतिक प्रतिवेदन लेखन कार्यदल छ, जसले पार्टीका समग्र आयामहरूलाई त्यसमा समावेश गर्नेछ। त्यसमा पनि धेरै कुराहरू समावेश गर्नेछौँ र केही आवश्यकीय कुराहरूलाई अहिले समावेश गरेर तत्काल हामी अगाडि बढ्नेछौँ भन्ने निष्कर्ष निकालेका छौँ। यसै गरी केही महत्त्वपूर्ण कुराहरू हामीले प्राप्त गरी निर्णय गरेका छौँ। हामी एउटा समाजवाद नामको मुखपत्र, पार्टीको मुखपत्र समाजवाद नामको त्यो नाममा प्रकाशन गर्नेछौँ। यसै गरी हामी चुनाव चिन्हका लागि धेरै सुझावहरू प्राप्त गरिएका छन्। त्यसलाई चाँडोभन्दा चाँडो त्यसलाई धेरै नामहरूबाट आफ्ना कुराहरू फाइनल गरेर निर्णय गरेर निर्वाचन आयोगमा हामी जानेछौँ। यसै गरी एउटा बुलेटिन प्रकाशन गर्नेछौँ चाँडोभन्दा चाँडो। यो समसामयिक बुलेटिन हुनेछ, महिना दिनमा हुन्छ कि 15 दिनमा हुन्छ कि अब समय र कार्य कस्तो गर्न सकिन्छ, कति सूचना सामग्रीहरू यसको आधारमा टुङ्गो गर्नेछौँ, एउटा बुलेटिन प्रकाशन गर्नेछौँ। र भोलि हामी अर्को बैठक 11 बजे यही ठाउँमा बस्नेछौँ। भोलिका लागि केही कार्यसूचीहरू हिजो अस्ति अगाडिदेखि नै सुरु भएका कार्यसूचीहरू छन्। ती कार्यसूचीहरूमा हाम्रा आगामी कार्ययोजनालाई 3 महिनाको लागि हामी एउटा कार्ययोजना पारित गर्नेछौँ। 3 महिनाभित्रमा हामी पार्टीको राष्ट्रिय सम्मेलन सम्पन्न गर्ने योजनामा लागिरहेका छौँ। समयले नभ्याए अर्कै कुरा हो, नभए त्यो समयभित्र हामी त्यो काम गर्नेछौँ। भोलिको बैठकमा हामी महासचिव चयन गर्नेछौँ। यसै गरी स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीका सदस्यहरू भोलि अन्तिम टुङ्गो लगाउनेछौँ र 11 बजे यही ठाउँमा बैठक सुरुवात हुनेछ। यति भन्दै आजको बैठक हामीले यहीँ समापन गरेका छौँ। अब एकछिन पछाडि हामी छलफल गर्न लागिरहेका छौँ। अब धेरै नामहरू छन् त्यसमा, योग्य र सक्षम, अनुभवी, पुराना र नयाँ दुवै पुस्ताका दाबीहरू त्यसमा छन्। हामी त्यसबाट एउटा निष्कर्ष निकाल्नेछौँ। अहिले यो नाम मैले यो नाम मलाई चाहिन्छ अथवा म महासचिव हुन्छु भनेर कसैले बैठकमा औपचारिक रूपमा प्रस्ताव गरिसकेको स्थिति छैन। त्यो विषयमा हामी अहिले धेरै चर्चा गर्न चाहन्नौँ। चर्चा गरिएका चिजहरूमा त्यसलाई अलिकता सिन्क्रोनाइज गर्ने चिज बाँकी नै रहेको हुनाले यतातिर हामी छलफल गर्न चाहँदैनौँ। एउटा अर्को बैठक जरुरी छ। यसमा आज कुनै प्रतिक्रिया छैन। नयाँ सरकारमा हाम्रो सहभागिता तुरुन्तै गरिहाल्ने भन्ने हाम्रो टुङ्गो पहिले नै लागिसकेको हुनाले यो केन्द्रीय कमिटीको बैठक पश्चात यो विषयमा एकैचोटि सबै विषयलाई टुङ्गो लगाउनेछौँ। होइन, हामीले काम गर्दा गर्दै अत्यन्त हतारमा बैठक बस्नु परेको हुनाले धेरै व्यवस्थापन गर्न कमिटीको सङ्ख्या सामान्यतया ठुलो नै हुन्छ, धेरै व्यक्तिहरूलाई समावेश गर्न बाँकी छ। केन्द्रीय कमिटीको नामलाई फाइनल गरेपछि मात्रै कार्यविभाजन गर्दा सबभन्दा बढी व्यवहारिक देखिएको र केन्द्रीय कमिटीको काम नामलाई अन्तिम रूप दिनका निम्ति केही समय लाग्ने भएको हुनाले भोलि मात्रै यी सबै कुरालाई हामीले सारेका छौँ। राजनीतिक प्रतिवेदनमा हामीले जम्मा तीनटा महत्त्वपूर्ण कुरा उठाएका छौँ। पहिलो कुरा हो, देशमा आज कम्युनिस्ट आन्दोलनभित्र दक्षिणपन्थी अवसरवाद हाबी छ। त्यो दक्षिणपन्थी अवसरवादलाई परास्त गरी असल कम्युनिस्ट पार्टी निर्माण गर्नको निम्ति, आदर्श कम्युनिस्ट पार्टी निर्माण गर्नको निम्ति हामीले मुलुकको कम्युनिस्ट आन्दोलनलाई वामपन्थीकरण गर्नुपर्ने। कम्युनिस्ट पार्टी आफै कम्युनिस्ट थियो तर दक्षिणपन्थी अवसरवादबाट मुक्त गर्नुपर्ने एउटा यो कुरालाई हामीले फोकस गरेका छौँ र त्यही विकल्प प्रस्तुत गर्न हाम्रो पार्टी सङ्गठित भएको छ। दोस्रो, हाम्रो देशको संविधानले परिकल्पना गरेको समाजवाद जो प्रगतिशील समाजवाद हुनुपर्छ, जो पुँजीवादीहरूले प्रजातान्त्रिक समाजवादीहरूले भनेको जस्तो होइन, कम्युनिस्टहरूले भनेको जस्तो, मार्क्सवादी राजनीतिक अर्थशास्त्रले परिकल्पना गरेको जस्तो सामाजिक न्याय र समानता सहितको समाजवादको स्थापना गर्नको निम्ति हामी प्रतिबद्ध छौँ र त्यसका निम्ति हामी हाम्रा कार्यक्रमहरूलाई केन्द्रीकृत गर्दै जानेछौँ भन्ने कुरालाई हामीले समाजवादमा फोकस गरेका छौँ। यसै गरी हाम्रो पार्टी सङ्गठन अब हामीले अगाडि जाने दिशा यसलाई बिल्कुल अनुशासित तर युवाहरूको लागि, अनुशासित तर नयाँ पुस्ताको लागि, आउँदो शताब्दीको लागि असल कम्युनिस्ट पार्टी कस्तो बनाउन सकिन्छ भनेर यसका सम्पूर्ण चिन्तन प्रणाली, सङ्गठनात्मक प्रणाली, प्रतिनिधित्व प्रणाली सबैलाई एक ठाउँमा ल्याएर पार्टी नयाँ बनाउँछौँ भन्ने कुरालाई तीन विषयमा हाम्रो प्रतिवेदन केन्द्रीकृत छ। हो, यो एकदम व्यापक रूपमा छलफल भइरहेछ। 40% पनि हुन सक्छ, 50% पनि हुन सक्छ, तर युवाहरूको काम गर्ने सक्षम योग्य युवाहरूको प्रतिनिधित्व नछुटाउने गरी, अब सबै युवा भनेर युवा मात्रै समावेश गर्न त सकिन्न, तर योग्य युवाहरू जो काम गरिरहेका छन्, राजनीतिक गतिविधिमा छन्, जसले सम्बन्धित तहको कमिटीको काम सञ्चालन गर्न योग्यता क्षमता देखाउन सक्षम छन्, ती व्यक्तिहरूलाई उच्च प्राथमिकता दिने नीति छ। यसले गर्दा काहीँ 40% पनि होला, काहीँ 20 होला, काहीँ 60 पनि होला। व्यवहारमा हेरेपछि सबै कुरा थाहा हुन्छ। हामी 40 वर्षसम्मका उमेर समूहका व्यक्तिहरूलाई केन्द्रीय कमिटीमा राख्नको निम्ति निकै मेहनत गरिरहेका छौँ।
विमलजीको पनि त्यो नयाँ छ नि ढुङ्गा त हातमा। मैले अब कसको चाहिँ अलिकति दिन चम्किया छ भनेर हेरेको तपाईँ।